सरकारले राजादेखि सबैको सम्पत्ति छानबिन गर्ने भन्ने समाचारहरू सुन्दा मलाई खुसी लागेको छ। हो, राजाको पनि सम्पत्ति छानबिन गर, गर्नु पनि पर्छ, त्यो ठिक छ। तर देश नै राजाको भेटिन्छ, देश जोगाउन राजा अनिवार्य चाहिन्छ भन्ने कुरा यहाँ सुन्नुहोस् त।
मोनार्की यदि यस कन्ट्रीमा रहेन भने यो कन्ट्री रहँदैन। छोटकरीमा भन्नु त्यही हो।
अब अपरिहार्यता भएको हो त्यो कुरा, बीपीले भनेको कुरा आज सत्य साबित भएको हो।
हेर्नुहोस् के छ भन्दाखेरि
राजा ज्ञानेन्द्रले देशै नरहने अवस्था आयो भन्नुभयो। न राजा ज्ञानेन्द्र राजा राज संस्था छ, न प्रजातन्त्र छ। राज
जुन दिन यहाँबाट राज संस्था हिँड्छ, यहाँ कुनै कुनै यस्तो त्यहाँनिर यहाँ हेर्नुहोस् न, कुन संस्था छ यहाँ? एउटा आर्मीले ठेकेको छ, आर्मी छ, अरू के छ? सब त बिहारी छ। हामी चाहिँ नेसनल इन्स्टिच्युट हाम्रो जुन छ नि, कहाँ छ, के छ?
सुन्नुभयो, देश नै राजाको हो। राजा यदि भ्रष्ट हुन्थे भने राजगद्दी जब च्युत गराउँदै थिए नि त्यति बेलाका वैदेशिक शक्तिहरूले, त्यतिखेरै देश छाडेर भाग्थे। अब सिरिपेच त गुमिसक्यो, अरू यिनीहरूले के बाँकी राख्लान् भनेर दरबार हत्याकाण्डको कुरामा उहाँ जोडिन सक्ने भए। अब म चाहिँ मलाई त भ्याउँछन् भन्ने हुन्थ्यो, उनी कुनै न कुनै त्यसको शरणमा जान्थे। राजाले पनि भन्नुभएको छ नि, मेरो मन त निश्चल पानी जस्तो छ, स्वच्छ छ, केही गरेकै छैन, दोषी मान्छे मात्रै भागेर जान्छ, म त कुनै दोष नै गरेको छैन, म किन भाग्ने? राजाले आफैले पनि भन्नुभएको छ। अब यसै गरी आफैले शपथ खाएका राष्ट्रपतिलाई पनि छानबिन गर्नुहोस्। उहाँको सर्वोच्च अदालतमा मुद्दै छ क्यार, त्यहाँ चार चारवटा घर छोराका नाममा छन् अरे। त्यो आम्दानीको स्रोत के हो? यहाँ त्यो पनि यहाँ होइन, कहाँ लन्डनमा हो कि बेलायततिर कता, त्यसको आम्दानी स्रोत के हो? सबैको सम्पत्ति छानबिन गर्नु। त्यो एक दुईजना दुई चारजना मात्रै होइन, आयोग त बनाए एकदम खुसी लागे। त्यो आयोगले निष्पक्ष छानबिन गरोस्। यहाँभन्दा पहिला धेरै आयोगहरू देखिया हो, धेरै किसिमका। तिनीहरूले आयोग बन्ने, एउटा छानबिन गऱ्यौँ भन्ने, भत्ता पचाउने, एउटा कागजको खोस्टो लेखेर दिने, सामान्य तरिकाको जे देखियो जे थाहा पाइयो त्यही मात्रै लेखेर दिने, आन्तरिक खोज अनुसन्धानै नगरिकन उनीहरूले चाहिँ छानबिन समिति विसर्जन गर्ने जुन परम्परा छ नि पहिलादेखिको। र अहिलेको यो कार्की आयोग छ नि, कार्की आयोगभित्र पनि खै त के के भयो? उही दुईजना त्यही केपी ओली, रमेश लेखक अनि छवि रिजाल, चार पाँचजना मात्रै दोषी देखाएको छ त्यहाँ। देश जलाउनेहरूमध्ये कसलाई समात्यौ?